त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायीहरूको हुन्छ, सब आउनु होला। चलचित्रकर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ। आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रेटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावना जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्रकर्मीहरू हुनुहुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई दसौँला जोडी बिन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिव श्रेष्ठ लगायत, हाम्रो सकिएको टिम लगायत अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको मामला, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन्छ र नेपालले चौगामा तपाईँको उनको थाहा पनि छैन। यो अवस्था सिर्जिन्छ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ आज,
मुद्दा बोल्न सकिएन, बोल्न मिलेन। तर आज तपाईँ एउटा अपराधी जसले इन्डियाबाट आएर एउटा फोकटको नागरिकता बनाएर एउटा काम न काजसितको एउटा पत्रिका खोलेर, एउटा कान्तिपुर मिडिया भन्ने खोलेर उसले चाहिँ एउटा देशभित्रका पत्रकार होइन, देशभित्रका नेता, कर्मचारी र व्यापारीलाई ब्ल्याकमेल गर्दा आज तपाईँ उसकै लागि बोल्न सक्नुभयो, उसकै लागि लड्न सक्नुभयो। आज एउटा राष्ट्रिय खेलाडी सन्दीप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, ओ सन्दीप लामिछानेका देश भनेर दुनियाँभरिले चिन्यो। म्याक्सवेलदेखि दुनियाँभरि एउटा लिगमा खेलेर, एउटा आइपिएलमा खेलेर वा नेपाल भनेर जसले चिनायो, आज उसका लागि बोलिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो होइन। आज हजुरहरू उसका लागि बोल्दै गर्दा जुन सन्दीप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। हजुरहरूप्रति एकदम एकदमै धेरै गुनासो पनि गर्न चाहन्छु। हजुरहरू युवाको नाममा कलङ्क हो, साँच्चीकै युवा कुरा हामीले बुझेको हो। भोलि दिउँसो 1 बजे सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण देशभक्त, नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने यो देश जुट्नुपर्छ। राजनीतिले त तपाईँहरूले 12 महिना काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले राजनीति गरेर 12 महिना जनता लडाउने र जनतालाई रुवाउने बाहेक केही गर्नु भएको छैन। जनता युवा बेच्ने बाहेक केही गर्नु भएको छैन। नेपाली क्रिकेट मात्र यस्तो विषय हो जसले यो देशलाई एक गरेको छ। राजनीतिले टुक्रा टुक्रा परेको देश, जातीय व्यवस्था, धर्मका नाममा अनेक नाममा टुक्रा टुक्रा परेको हाम्रो देशलाई एउटा कुराले मात्र एक गरेको छ, त्यो हो नेपाली क्रिकेट, हो कि होइन? आज हामी एक हुनबाट वञ्चित छौँ। नेपालले जित्छ, नेपालले क्रिकेट जित्यो भने अन्तर्राष्ट्रिय रूपमा इन्डिया भन्न, अमेरिका, पाकिस्तान लगायतका सबै देशहरूमा नेपाल भन्ने देश चिनिन्छ। र नेपालमा जुन बाहिरबाट नुन खाएर, बाहिरबाट सुन खाएर नेपाली युवाको खुन चुस्नेहरूले नेपालीको जनताको पीडा, सन्दीप लामिछानेको पीडा टोप्पो पनि बुझेको छैन, लागेको छैन। पहिला पहिला लागेको थियो, परराष्ट्र मन्त्रालयले काम गरिरहेछ होला, खेलकुद मन्त्रालयले काम गरिरहेछ होला, तर साँच्चीकै उहाँहरूले न त मिडियामा कहिले बोल्नुभयो, न अगाडि आएर कहिले बोल्नुभयो, न त।
त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायीहरूको हुन्छ, सब आउनु होला। चलचित्रकर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ। आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रेटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावना जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्रकर्मीहरू हुनुहुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई दसौँला जोडी बिन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिव श्रेष्ठ लगायत, हाम्रो सकिएको टिम लगायत अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको मामला, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन्छ र नेपालले 14 सरकार तपाईँको मुलुकको थाहा पनि छैन। यो अवस्था सिर्जिन्छ। यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ आज।
सन्दीप लामिछानेको भिजा एक पटक होइन, दुई पटक होइन, तीन तीन पटकसम्म क्यान्सल गर्ने जुन अमेरिकन एम्बेसीले आफ्नो नैतिकता देखाएको छ, त्यसका विरुद्ध एउटा राष्ट्रिय खेलाडीको हक र अधिकारका निम्ति हामी रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दैछौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र भोलि दिउँसो ठिक 1 बजे माइतीघर मण्डलादेखि अमेरिकन राजदूतावाससम्म हामीले अमेरिकन राजदूतावास घेराउका निम्ति दबावपूर्ण आन्दोलन गर्न गइरहेका छौँ। त्यस कारणले सम्पूर्ण नेपाली जनताको जो कोही आउन सक्नुहुन्छ उहाँहरूलाई आउनका निम्ति आह्वान गर्नका निम्ति यो कार्यक्रम सञ्चालन गरेका हौँ र राखेका हौँ। र भोलिको कार्यक्रमका निम्ति आफ्ना केही भनाइहरू राखिदिन हुनका लागि सोम शर्माज्यूलाई म छोटो र छिटो।